आज हामीले ट्राई गरेर हेर्नेवाला छौँ यो बजारमा पाउने म्याङ्गो जुस र यो हाम्रो गाउँघरमै पाउने आँपको जुसमा कुन चाहिँ बेस्ट होला त। यो थाहा पाउनका लागि हामीले अर्ग्यानिक आँपको जुस बनाउन ट्राई गर्नेवाला छौँ अनि यसको टेस्ट पनि खाएर ट्राई गर्नेवाला छौँ। ल हेरौँ है त गाइस, यो बजारमा पाउने म्याङ्गो जुस बेस्ट होला कि यो घरमै बनाएको आँपको जुस बेस्ट हुन्छ त। ल यो ट्राई गर्नका लागि भनेर म निक्ले बजारतिर। बजार आइपुगेर पहिला सुरुमा छिरे म किराना पसलतिर अनि आन्टीलाई निकाली मागे म्याङ्गो जुस। आन्टीले यस्तो गर्मीमा चिसो म्याङ्गो जुस ल्याएर दिँदा त एक घुट्की हान्दियो कि जस्तो भइरहेको थियो, त्यही कन्ट्रोल गरेर म छिरे आँप खोज्न बजारतिर। अहिले फेरि आँपको सिजन हराइसक्यो कि आँप हतपत पाइँदैन। अनि यो पसलमा चाहिँ रहेछ। अनि अङ्कललाई त आँप साँप जोखी मागे अनि आँप साँप किनेर चाहिँ म लागे टेम्पू चढेर घरतिर। अनि अहिले त यो अङ्कलहरू भन्दा पनि आन्टीहरू पो बेसी अटो चलाउन थाल्नु भएछ। यो अटो चलाउने पनि आन्टी नै हुनुहुन्थ्यो। अनि आन्टीलाई चाहिँ मैले पैसा दिएको, आन्टीको फेरि पैसा राख्ने ब्याङ्क छुट्टै रहेछ भनेको। आन्टीले 1 घन्टा लाएर पैसा फिर्ता दिनुभयो। अनि म चाहिँ आँप साँप बोकेर सिधै छिरेँ किचनतिर। अनि अघि ल्याएको आँपहरूलाई चाहिँ बाल्टीमा हालेर मजासँग पखाले, पखालिसकेर बाहिर निकालेर एक एक गर्दै काटेको, कुनैमा किरा परेको रहेनछ भनेको आँप त राम्रै रहेछ। यस्तो दामी पारामा आँपलाई काटिसकेर अब लागे म यो आँपको जुस बनाउन। पहिला सुरुमा आँपलाई मिक्सरभित्र हालेर एक गिलास पानी हाले अनि त्यसपछि 2 चम्ची चिनी हालेर चाहिँ यसलाई छोप्थे। मिक्सर चलाएर यसलाई 5-10 मिनटसम्म त्यत्तिकै छोडिदिएको थिएँ। एकछिनमा यसको फाइनल लुक चाहिँ यस्तो भएर आयो। यो चाहिँ हल्का बाक्लो भएछ। अनि जगमा हालेर यसलाई सालखुल पारेर टक्क गिलासमा हालेर चाहिँ पहिला सुरुमा घरको मान्छेलाई टेस्ट गर्न दिन पर्यो भनेर लगेर कमलालाई दिएको। कमलाले फेरि सुरुमै भर्खरै बनाएको जुस ट्राई गरी अनि अर्को जुस पनि खोलेर खाएर ट्राई गरी। अनि यसलाई चाहिँ घरमै बनाएको जुस चाहिँ दामी लाग्यो अरे। अनि म पनि अब ट्राई गर्न पर्यो भनेर पहिला सुरुमा आफैले बनाएको जुस ट्राई गरेँ। ओहो, यसको टेस्ट त दामी थियो भनेको। अनि अघि बजारदेखि ल्याएको म्याङ्गो जुसको पनि ट्राई गर्न पर्यो भनेर गिलासमा हालेर एक गिलास ट्राई हानेको, तर यो चाहिँ हाम्रो अर्ग्यानिक जुस जस्तो हुँदैन रहेछ। अर्ग्यानिक जुस चाहिँ बेस्ट हो भनेको। Thanks for watching guys.